नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरुलाई चाहिँ प्राथमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको चाहिँ पाठ्यक्रम 2075 को चाहिँ सम्पूर्ण जानकारी चाहिँ लिएर आएको छु। ओके साथीहरु, प्राथमिक तह कक्षा 1-5 को कुन कुन विषयबाट चाहिँ प्रश्न सोधिनेछ, कस्ता प्रश्नहरू सोधिनेछ, कति प्रश्नहरू सोधिन्छ, यी सम्पूर्ण कुराहरूको जानकारी चाहिँ म यस भिडियो मार्फत तपाईहरुलाई दिने नै छु। विभिन्न सूचनाहरूबाट चाहिँ तपाईहरुले पनि थाहा पाइसक्नु नै भएको छ। अध्यापन अनुमति पत्र साथै शिक्षक सेवा आयोग चाहिँ खुल्ने तयारीमा छ। यदि तपाईहरु प्राथमिक तहको लाइसेन्स लेख्न चाहनुहुन्छ भने प्राथमिक तहको लाइसेन्स लेख्नको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता कति त भन्दाखेरि चाहिँ एजुकेसन फ्याकल्टीबाट कुनै पनि विषयमा चाहिँ +2 वा कक्षा 12 पास गरेको हुनुपर्छ, अनि मात्र तपाईहरु प्राथमिक तहको चाहिँ लाइसेन्स लेख्न पाउनुहुनेछ। ओके साथीहरु, म यस च्यानलबाट चाहिँ यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने गर्छु। ती जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब बटनमा टच गरी नजिकैको बेल आइकनमा टच गरेर अलमा टच गर्नुहोला। ओके साथीहरु, अब भिडियोतर्फ लागौँ। ओके, अब हामी पाठ्यक्रमतर्फ लागौँ। ओके, नेपाल सरकार शिक्षक सेवा आयोग भनेको छ। प्राथमिक शिक्षकको अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2075 भनेको छ। यहाँ परिचय दिएको छ साथीहरू, तपाईँले यसलाई हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँ तल उद्देश्य पनि दिएको छ, यसलाई पनि हेर्न सक्नुहुनेछ। ओके साथीहरू, हामीले पाठ्यक्रमलाई हेर्नुभन्दा पहिले हामीले अलिकति यो लिखित परीक्षा योजनालाई हेर्नुपर्ने हुन्छ। यहाँ लिखित परीक्षा योजना भनेको छ, यसलाई हामीले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। यस पाठ्यक्रमका आधारमा देखाइ बमोजिम लिखित परीक्षा लिइनेछ। यस पाठ्यक्रमको पूर्णाङ्क 100 र उत्तीर्ण अङ्क 50 हुनेछ भने चाहिँ उत्तीर्ण अङ्क 50 मात्रै हो, तर हामीले कम्पिटिसन नै गर्नुपर्ने हुन्छ, प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, 50 भन्दा माथि ल्याउनु पर्ने हुन्छ, अनि मात्र हामीले अध्यापन अनुमति पत्र चाहिँ निकाल्न सक्छौँ। ओके साथीहरू, अब हामीले पाठ्यक्रम हेर्नुभन्दा पहिले हामीले यो लिखित परीक्षा योजनालाई चाहिँ एकदम राम्ररी विस्तृत रूपमा हेर्नुपर्ने हुन्छ। हामीले पाठ्यक्रम यसलाई नहेरी पाठ्यक्रमको मात्रै अध्ययन गऱ्यौँ भने, पाठ्यक्रमबाट मात्रै अध्ययन गऱ्यौँ भने हामी अलमलमा पर्छौँ। त्यसले पहिले यसको चाहिँ हामीले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ यो लिखित परीक्षा योजनाको, अनि मात्र हामी पाठ्यक्रमलाई बुझ्नेछौँ। ओके साथीहरू, यहाँ पत्र भनेको छ, दुईवटा पत्र, पहिलो पत्र र दोस्रो पत्र भनेको छ। पहिलो पत्र अन्तर्गत चाहिँ विषयगत ज्ञान र शिक्षण कला भनेको छ। यसलाई वस्तुगत बहुवैकल्पिक पूर्णाङ्क 40 छ र विषयगत प्रश्न 25 पूर्णाङ्क गरेर दुई भागमा छुट्याइएको छ। ओके, यो पहिलो पत्र विषयगत ज्ञान र शिक्षण कला अन्तर्गत चाहिँ कुन कुन क्षेत्रहरू पर्छ त, कुन कुन विषयहरू पर्छ त, तपाईँहरूलाई म यसको जानकारी गराउनेछु। यो पहिलो पत्र विषयगत ज्ञान र शिक्षण कला अन्तर्गत चाहिँ प्राथमिक तह 1-5 को नेपाली, अङ्ग्रेजी, गणित र प्राथमिक तह 1-5 को पाठ्यक्रम पर्ने गर्छ। पाठ्यक्रमबाट चाहिँ यी चारवटा क्षेत्रबाट चाहिँ प्रश्नहरू सोधिने गर्छ। ओके, अब यसलाई चाहिँ यसरी दुईटामा छुट्याइएको छ, वस्तुगत बहुवैकल्पिक गरेर 40 पूर्णाङ्क र विषयगत प्रश्नहरू। अब यो वस्तुगत बहुवैकल्पिक भनेको चाहिँ बहु भनेको धेरै विकल्पहरू, वैकल्पिक विकल्पहरू धेरै, चारवटा विकल्पहरू दिने गर्छ र सही उत्तर छान्नुपर्ने हुन्छ। यसमा चाहिँ यो चाहिँ 40 पूर्णाङ्कको हुन्छ, 40वटा प्रश्न सोध्छ र 1 मार्क्स, अङ्कभार चाहिँ 1 मार्क्स हुन्छ र 40 मिनट समय पनि हुने गर्छ। ओके, यहाँ चाहिँ सबै नेपाली, अङ्ग्रेजी, गणित र प्राथमिक तहको पाठ्यक्रम सबैबाट यहाँ क्वेसन सोधिने गर्छ यो बहुवैकल्पिक वस्तुगत प्रश्नमा चाहिँ। ओके, अब यहाँ प्राथमिक तह 1-5 को पाठ्यक्रमबाट पनि भनेर अगाडि मैले तपाईँहरूलाई भने। अब यहाँ चाहिँ के के यो यस अन्तर्गत चाहिँ के के कुराहरू पर्छ त तपाईँहरूलाई म छोटकरीमा बताउनेछु। अहिले पाठ्यक्रम नै म देखाउने छु। ओके, यसको अन्तर्गत चाहिँ तहगत विषयगत उद्देश्यहरू पर्ने गर्छ, विषयगत पूर्णाङ्क र पाठ्यभार पर्ने गर्छ, दैनिक पाठ योजना, एकाइ पाठ योजना निर्माण र प्रयोग पर्ने गर्छ, विषयगत मूल्याङ्कन पर्छ, सिकाइ सहजीकरणमा सञ्चार र सूचना प्रविधिको उपयोग जस्ता कुराहरू अन्य पनि छन्, मैले पाठ्यक्रममा देखाउने गर्छु। यी कुराहरू चाहिँ यो बहुवैकल्पिक प्रश्नहरू अन्तर्गत चाहिँ सोधिने गर्छ यी क्षेत्रहरूबाट चाहिँ। र यहाँ पूर्णाङ्क 25 भनेर विषयगत प्रश्न भनेको छ। यो विषयगत प्रश्नमा चाहिँ तपाईँहरूलाई लामो क्वेसन सोधिने गर्छ, लङ क्वेसन सोधिने गर्छ। यो क्वेसन चाहिँ अब कहाँबाट सोधिन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो नेपाली प्राथमिक तह 1-5 को नेपाली, अङ्ग्रेजी र गणितबाट मात्रै सोधिने गर्छ। त्यो प्राथमिक तहको पाठ्यक्रमबाट चाहिँ 1-5 को पाठ्यक्रमबाट सोधिँदैन। त्यो पाठ्यक्रमबाट सोधिने भनेको यहाँ मात्रै हो, वस्तुगतमा मात्रै। तर विषयगतमा चाहिँ तीनवटा विषय नेपाली, अङ्ग्रेजी र गणितबाट मात्रै सोधिने गर्छ। त्यसमध्ये पनि नेपालीबाट दुईवटा लामो क्वेसन सोधिन्छ, अङ्ग्रेजीबाट एउटा मात्रै र गणितबाट पनि दुईवटा लामो प्रश्न सोधिने गर्छ र प्रश्न सङ्ख्या 5वटा सोधिन्छ र अङ्कबार 5 छ, त्यसैले 5 5 25 मार्क्स चाहिँ पूर्णाङ्क राखिएको छ। ओके, यो चाहिँ भयो पहिलो पत्र। पहिलो पत्रबाट चाहिँ यस्ता प्रकारका क्वेसनहरू यो तरिकाबाट सोधिने गर्छ। ओके, अब म तपाईँहरूलाई चाहिँ दोस्रो पत्र भनेको पेसागत ज्ञान भनेको छ। पेसागत ज्ञान अन्तर्गत चाहिँ कस्ता प्रश्नहरू र कुन क्षेत्र कस्तो क्षेत्रहरूबाट चाहिँ सोधिने गर्छ म तपाईँहरूलाई थोरै जानकारी गराउँछु। पेसागत ज्ञान अन्तर्गत चाहिँ विषयगत प्रश्नहरू भनेको छ। यहाँ पनि लङ क्वेसनहरू मात्रै आउने गर्छ, लामो क्वेसनहरू आउने गर्छ। कुन कुन क्षेत्रहरूबाट आउने गर्छ थोरै तपाईँहरूलाई म छोटकरीमा चाहिँ केही जानकारी गराउँछु। यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ नेपालको संविधान, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 लगायत अन्य पनि छन्। अहिले पाठ्यक्रममा हामी हेरौँला। त्यति गरेर शिक्षाको राष्ट्रिय उद्देश्य, कार्यमूलक अनुसन्धान, असल शिक्षाका गुणहरू, शिक्षण सिकाइमा चाहिँ पृष्ठपोषण, बालमैत्री र दण्डरहित शिक्षा, अनि त्यस्तै गरेर बालबालिकाको शारीरिक, मानसिक, संवेगात्मक विकास र सिकाइ जस्ता क्षेत्रहरूबाट चाहिँ यो दोस्रो पत्र पेसागत ज्ञानमा चाहिँ 35 मार्क्सको पूर्णाङ्क 35 छ विषयगत प्रश्नहरू चाहिँ सोधिने गर्छ, जसमा चाहिँ प्रश्न सङ्ख्या 7वटा छ र अङ्कबार 5 छ, 7 5 35 मार्क्सको छ। यसको समय यहाँ दिएको छ 1 घन्टा 5 मिनट भनेर भनेको छ। यसरी नै पूर्णाङ्क 100 र प्रश्न सङ्ख्या 52वटा सोधिनेछ। ओके, पहिले हामीले यसरी यो लिखित परीक्षा योजनाको यसरी राम्ररी अध्ययन गरिसकेपछि हामीले अब पाठ्यक्रम अनि हेर्ने हो, त्यसपछि हामी बल्ल बुझ्ने गर्छौँ। ओके साथीहरू, अब म तपाईँहरूलाई पाठ्यक्रम देखाउन गइरहेको छु। ल हेर्नु साथीहरू, यहाँ पहिलो पत्र भनेको छ शिक्षणको विषयवस्तु र शिक्षण कला सम्बन्धी ज्ञान भनिएको छ। ओके, अब तपाईँहरूलाई म यहाँ देखाउँछु। ओके, यहाँ हेर्नुहोस्, विषय नेपाली भनेको छ। नेपाली भाषाको परिचय, विकास र स्वरूप भनेर यो एउटा युनिट टपिक्स दिएको छ, पार्ट दिएको छ युनिट। ओके, यसमा सब युनिटहरू अरू रहेको छ, यसलाई तपाईँहरू भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। यी सम्पूर्ण कुराहरू बताउन थाल्यो भने भिडियो लामो हुने गर्छ, तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर अर्को नेपाली भाषाको बोध र अभिव्यक्ति भनेको छ, अर्को सब युनिटहरू, यसमा के के कुराहरू पढ्नुपर्नेछ यी कुराहरू यहाँ दिएको छ, हेर्नुहोला साथीहरू। ओके, त्यस्तै गरी यहाँ तल पनि रहेको छ। ओके साथीहरू, यो चाहिँ नेपालीको रहेको छ। अब यसबाट चाहिँ तपाईँहरूलाई बहुवैकल्पिक भनेको वस्तुगत प्रश्न त सोधिन्छ नै, त्यसमध्ये पनि तपाईँहरूलाई लामो क्वेसन चाहिँ दुईवटा यो नेपाली विषयको यहाँदेखि यहाँ तलसम्म यतिबाट चाहिँ दुईवटा तपाईँहरूलाई लङ क्वेसन पनि सोधिने गर्छ। ओके, त्यस्तै गरेर अङ्ग्रेजी रहेको छ, अङ्ग्रेजीको हेरौँ। अङ्ग्रेजीको यति नै रहेछ। इम्पोर्टेन्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज भनेको छ, development of 4 language skill, listening, speaking, reading, writing भनेर चाहिँ यी कुराहरू दिएको छ। तपाईँहरू भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, यसबाट चाहिँ तपाईँहरूलाई वस्तुगत प्रश्न बहुवैकल्पिक सोधिने नै छ र त्यसमध्ये पनि एउटा लङ क्वेसन, लामो क्वेसन सोधिनेछ। प्रथम पत्र अन्तर्गत चाहिँ यो अहिले चाहिँ प्रथम पत्र अन्तर्गत मैले देखाउँदैछु तपाईँहरूलाई। ओके, त्यस्तै गरेर यहाँ गणित रहेको छ। गणितमा पनि थोरै नै रहेछ सब युनिटहरू। ओके, तपाईँहरूलाई अलिक जुम गरेर देखाएँ मैले। गणितमा पनि हेर्नुहोस्, यसरी चाहिँ 3.10 सम्म रहेछ, 3.1 देखि अङ्क र सङ्ख्याको ज्ञान, अवधारणा, शून्यता, रुट र संयुक्त सङ्ख्या र खण्डीकरण भनेर यी कुरा दिएको छ। यसलाई पनि तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ र यसबाट तपाईँहरूलाई बहुवैकल्पिक प्रश्न सोधिने नै छ, त्यसमध्ये पनि दुईवटा लामो क्वेसनहरू प्रथम पत्रमा सोधिनेछ। ओके साथीहरू, त्यस्तै गरेर अब तपाईँहरूलाई म यहाँ आधारभूत तह प्राथमिक कक्षा 1-5 को पाठ्यक्रम शिक्षण सहजीकरण र मूल्याङ्कन भनेर भनिएको छ। यस अन्तर्गत 4.1 मा प्राथमिक कक्षा 1-5 को पाठ्यक्रम सम्बन्धी जानकारी भनेको छ। तहगत विषयगत उद्देश्य, कक्षागत शिक्षा उपलब्धिहरू भनेको छ। यी कुराहरू यहाँ यसरी दिएको छ। तपाईँहरूलाई यो 4 नम्बर यहाँदेखि हेर्नुहोस्, यहाँदेखि चाहिँ यसो गरेर यहाँ तलसम्म, ओके, यहाँसम्म यो 4.5 विषयगत मूल्याङ्कन भनेको छ। यहाँसम्म चाहिँ तपाईँहरूलाई चाहिँ सर्ट यो बहुवैकल्पिक प्रश्नहरू मात्रै सोधिनेछ। यहाँबाट लङ क्वेसन चाहिँ आउँदैन तपाईँहरूलाई। कति रहेको छ त भन्दाखेरि चाहिँ यहाँबाट हेर्नुहोस्, प्राथमिक तहको अघि मैले भने शैक्षणिक योजना, सिकाइ सहजीकरण प्रक्रिया र मूल्याङ्कन अनि अन्तर्गत अरू कुराहरू सब युनिटहरू यहाँ यति रहेको छ। शिक्षण सहजीकरण प्रक्रिया र विधिहरू भनेको छ, यस अन्तर्गत यी कुराहरू रहेको छ। ओके, यी कुराहरू रहेको छ। अनि त्यस्तै गरेर अर्को यहाँ विषयगत शिक्षण सिकाइका लागि स्थानीय तथा शिक्षक निर्मित सामग्रीको सङ्कलन, निर्माण र प्रयोग भनेको छ, शैक्षिक सामग्रीहरूको बारेमा रहेछ। अनि त्यस्तै गरेर त्यस्तै गरेर सिकाइ सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको उपयोग भनिएको छ। यी कुराहरू र विषयगत मूल्याङ्कन भनेको छ। यहाँसम्म चाहिँ तपाईँहरूलाई चाहिँ बहुवैकल्पिक प्रश्नहरू मात्रै सोधिने रहेछ। यसभित्रबाट चाहिँ लङ क्वेसन चाहिँ सोधिँदैन। अब तपाईँहरूलाई म प्रश्न निर्माण योजना स्पेसिफिकेसन ग्रिड पनि देखाउँदैछु। हेर्नुहोस् साथीहरू, यसलाई पनि राम्ररी अध्ययन गर्नुहोस्। ओके, प्रश्न निर्माण योजना स्पेसिफिक ग्रिड रहेछ, नेपाली, अङ्ग्रेजी, गणित भनेको छ। यहाँ वस्तुगत प्रश्नहरू यहाँ दिएको छ, यहाँ विषयगत प्रश्नहरू यहाँ दिएको छ र जम्मा यसरी दिएको छ। यसलाई पनि राम्ररी तपाईँहरूले अध्ययन गर्नुहोला। कुन कुन क्षेत्रबाट चाहिँ कति कति क्वेसनहरू, कस्ता क्वेसनहरू सोधिनेछ भन्ने कुराहरू यहाँबाट तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। ओके साथीहरू, अब म तपाईँहरूलाई चाहिँ दोस्रो पत्र अन्तर्गत लान्छु। दोस्रो पत्र हेर्नुहोस्, दोस्रो पत्र पेसागत ज्ञान भनेको छ, यो परिचय भनेको छ, उद्देश्य, यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियोलाई रोकेर। ओके, तपाईँहरूलाई अब म यहाँ दोस्रो पत्र अन्तर्गत चाहिँ विद्यालय शिक्षा सम्बन्धी विद्यमान व्यवस्था भनेको छ। यहाँ हेर्नुहोस्, नेपालको संविधान शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा ऐन 2028 संशोधन तथा शिक्षा नियमावली 2059 संशोधन सहित, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित, स्थानीय सरकार सञ्चालन, यी सम्पूर्ण कुराहरू दिएको छ। यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ मैले अगाडि नै भने दोस्रो पत्रबाट चाहिँ तपाईँहरूलाई लङ क्वेसन मात्रै सोधिन्छ। जम्मा सङ्ख्या सातवटा क्वेसनहरू सोधिन्छ र लङ क्वेसनहरू 5 मार्क्स, प्रत्येक क्वेसनको 5 मार्क्स हुने गर्छ। ल हेर्नुहोस्, भिडियोलाई यसरी रोकेर हेर्न सक्नुहुन्छ। यहाँ राष्ट्रिय शिक्षा योजना आयोग प्रतिबन्ध 2011 28 49 भनेको छ। यी सम्पूर्ण कुराहरू तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर अर्को रहेको छ यहाँ बालबालिका र सिकाइ भनेको छ। यसका सब युनिटहरू यहाँ रहेको छ। यो अन्तर्गत हामीले के के पढ्नुपर्ने कुराहरू यहाँ सम्पूर्ण दिएको छ, यसलाई हेर्नुहोला। ओके, त्यस्तै गरेर सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन भन्ने छ। बालमैत्री सिकाइ वातावरण निर्माण, सकारात्मक अनुशासन र आदर्श व्यवहार भनिएको छ। ओके, यिनीबाट चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ अरू सब युनिटहरू पनि दिएको छ। यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ लङ क्वेसन सोधिने गर्छ। ओके, त्यस्तै गरेर 4 नम्बर पेसागत विकास र आचार संहिता भनेको छ। त्यस अन्तर्गत पढ्नुपर्ने कुराहरू यहाँ रहेको छ। यो कुराहरूलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर 5 नम्बर प्रभावकारी सिकाइका लागि सञ्चार समन्वय र अन्तर्सम्बन्ध भनेको छ। सब युनिटहरू यहाँ के के कुराहरू पढ्नुपर्ने रहेछ त्यो सम्पूर्ण कुराहरू यहाँ देखाइएको छ। त्यस्तै गरेर शिक्षा सम्बन्धी अन्तर्सम्बन्ध मुद्दाहरू भनेर यहाँ यसरी दिएको छ। र यति यहाँसम्म चाहिँ तपाईँहरूलाई चाहिँ दोस्रो पत्रमा चाहिँ 7वटा क्वेसन सोधिने गर्छ। प्रत्येक क्वेसन चाहिँ 5 मार्क्सको रहेको। ओके, प्रश्न निर्माण योजना स्पेसिफिक ग्रिड भनेको छ। ओके, ल हेर्नु साथीहरू, क्रम सङ्ख्या चाहिँ यहाँ 6वटा दिएको छ र यहाँ पाठ्यक्रमको क्षेत्र भनेर यसरी दिएको छ र प्रश्न सङ्ख्या यहाँ दिएको छ र अङ्कमा यहाँ देखाएको छ। यहाँ विद्यालय शिक्षा सम्बन्धी विद्यमान व्यवस्थाबाट चाहिँ 2वटा प्रश्न सोधिने रहेछ, 10 मार्क्सको, अरूबाट प्रत्येकबाट एक एक मार्क्स, अरू प्रत्येकबाट एक एकवटा 5 मार्क्सवटाको सोधिने गर्छ र 35 मार्क्सको प्रश्न सङ्ख्या 7 रहेको छ। ओके साथीहरू, प्राथमिक तहको शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्सको पाठ्यक्रम चाहिँ यही नै रहेको छ। ओके साथीहरू, यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching my video.